भने
राजालाई बालेन शाहले फर्काउन सक्नुहुन्छ हुँदैन, मैले त्यति मात्र जान्न चाहेको विषय।
यो राजा भएको देश हो र राष्ट्रिय एकताको प्रतीक। हेर्नुहोस्, हाम्रो मुलुकको एकीकरण कसले गर्यो? त्यसको नायक त श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। उहाँको सन्तति राजा हो जसलाई धोका गरिएको छ दलहरूले। त्यसकारण बालेनले राजा नल्याए कसले ल्याउने? कसले ल्याउने के?
त्यो कुरामा रविजी मान्नु होला त भने?
रविजीले किन नमान्ने? रविजीको त विधान हेर्नुहोस् न।
काङ्ग्रेस एमाले माओवादीका चाहिँ कति नेता जति जेल जालान् त, अब कतिको सम्पत्ति छानबिन होला, तपाईँलाई के लाग्छ? सक्छ सरकारले?
होइन, हामीले
राजालाई त उहाँले स्किप गरिसक्नु, बचाइसक्नु।
केन्द्रबिन्दुमा के राख्ने हो? सुशासनलाई केन्द्रबिन्दुमा राख्ने हो। भ्रष्टाचारका सवालमा के हुन्छ भन्दाखेरि त्यो निर्मूल हुँदैन, कुनै पनि देशमा निर्मूल हुँदैन। हेर्नुहोस्, न्यूनीकरण हुन्छ के?
रविजी र बालेनजीको बिचमा केमिस्ट्री बिग्रिने ठाउँ कहाँनिर हो भन्न खोजेको कि मैले?
होइन, त्यो बिग्रिने ठाउँ नै छैन। मिडियाका 12 भाइहरू पनि छन् जो अत्यन्तै शक्तिशाली छन्। म 12 भाइहरूलाई के छ भने एकपल्ट मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो सरकारलाई चाहिँ सकारात्मक हेरिदिनुहोस्। रविजीको र उहाँहरूको बिचमा जे थियो नि त्यसलाई नहेरिदिउँ के। एकपल्ट यो देशलाई समृद्धि र विकासको बाटोमा दौडाउने जुन अभियान छ नि, अब लगभग हामी जीवनको उत्तरार्धमा आइपुगेका छौँ। हेर्नुहोस्, मलाई लाग्छ 12 भाइ मिडियाका पनि जो संस्थापकहरू हुनुहुन्छ उहाँहरू बिचौलिया बिचमा आइसक्नु भएको छ, एउटा बिचको पिरियडमा 50 ओभरै होला उहाँहरूको एज। त्यो हिसाबले हेर्दा म एकपल्ट के छ भने यो मुलुकका लागि हेर्नुहोस् है, जुन राजा महेन्द्रले सुरु गर्नुभएको थियो नि त्यसलाई चाहिँ अब बालेनले सार्थकता दिन्छन् होइन। मुलुकका पहिचानका सवालमा पनि प्रधानमन्त्री बालेन्द्र रविजी गम्भीर हुनुहुनेछ भनेर हामीले सोचिराखेका छौँ र त्यो दिशामा मुलुक अगाडि बढिराखेको छ भनेर हामीले आङ्कलन गरिराखेका बेलामा अहिले फेरि विदेशी जुन स्रोतहरू छन् जसले राजनीतिक विश्लेषण गर्छन्, अहिले भर्खरै अमेरिकाकोबाट टिप्पणी आएको छ बालन सरकार चाहिँ दुर्घटनामा पर्न सक्छ कि होइन, ऊ त्यति चाहिँ के भने एउटा अनुभवी छैन कि काम गर्ने कुरामा, प्रशासनिक दक्षताका कुरामा कमजोर छ कि त। अनि रविजीसँगको तालमेलका कुरामा पनि त्यति तालमेल मिल्दैन कि भनेर जुन फरकास्ट गरिराखेको छ, त्यसबाट हामी झन् एकदम चनाखो भएर हामी के चाहन्छौँ भने हामी त्यो पार्टीका सदस्य होइनौँ।
त्यो प्रतिवेदन अमेरिकाले या अमेरिकी त्यो कङ्ग्रेस सदन या भनौँ एउटा कमिटीले ल्याएको CRS भनिएको छ, त्यो त्यसले गरेका कैयौँ भविष्यवाणी भन्नुहोस्, फरकास्टिङलाई तपाईँले हेर्दा त्यो कति रियलिस्टिक लाग्छ तपाईँलाई? के आधारमा चाहिँ यसले फरकास्ट गर्यो या के उसको प्रतिवेदनले विश्लेषण गर्यो त?
हेर्नुहोस्, उनीहरूसँग तथ्य छन्। यो चुनावको बेलामा
यो गठबन्धनको स्वार्थमा बनेको हो, यो एक किसिमले जनतालाई चाहिँ भुलभुलैयामा पार्यो, यो गठबन्धन लामो टिक्दैन, यो भनौँ न चुनावको परिणाममा के के को काम गर्यो, यसमा चिनिया फ्याक्टर र तिब्बत फ्याक्टर लगायतका कैयन विषय र बालेन र रविको भविष्यमाथि पनि प्रश्न खडा गरेको छ। यो गठबन्धन लामो जाँदैन, यो सरकार लामो जाँदैन भन्ने यो कसरी भन्न सक्यो उसले? के आधारमा चाहिँ उसको यो एनालाइसिस आयो?
होइन, उसका आधारहरू होलान्, तर हामीले यसपल्ट के गर्नुपर्छ भने बालेन शाह क्यारिस्मेटिक लिडर हुन् भने रविजी एउटा राजनीतिको महान खेलाडी हो। हेर्नुहोस्, रविजीलाई पनि नजरअन्दाज गर्नुहुन्न। हेर्नुहोस्, उहाँ दुःख पाएको मान्छे हो, एउटा प्रतिशोधको शिकार भएको मान्छे हो र यो परिवर्तनलाई सार्थक पार्न पाइला बढाएको मान्छे। हेर्नुहोस्, बालेनका को गयो? रविजी गएको। र रविजीलाई जब मैले पोखरामा उहाँ थुनामा हुनुहुन्थ्यो त्यस बेलामा मैले भेटेको छु र मैले रविजीभित्र जुन हुटुटी देखेको थिएँ, उहाँले के भन्नुभएको थियो भने पद र प्रतिष्ठा केही पनि होइन, तर मुलुकलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो। म बाँच्छु बाँच्दिनँ मलाई थाहा छैन, तर म एकपल्ट देशलाई निकास दिन्छु र भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेर जुन उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धतालाई हेर्नुहोस् उहाँले साकार रूप दिनुभयो नि। त्यसकारण हाम्रो कोसिस के हुनुपर्छ भने दुवैजनाको पछाडि एउटा एउटा टिम छ, तर म त्यो टिमहरूलाई के आग्रह गर्छु भने टिमहरूको त आग्रह होला नि, जस्तो बालेनजीलाई अत्यन्तै शक्तिशाली बनाउँदा बालेनजीको वरिपरि जो घुमिराखेका छ उहाँहरूको हातमा शक्ति आउँछ, त्यो एउटा स्वार्थ हुन्छ राजनीतिमा। हेर्नुहोस् होइन, रविजीलाई अत्यन्तै शक्तिशाली बनाउँदा रविजीको पछाडिका पेरिफेरीका मान्छेहरू पनि शक्तिमा आउलान्, तर हामीले अहिले त्यो शक्तिको लडाइँ भन्दा पनि देशलाई केन्द्रबिन्दुमा राखेर हेर्नुहोस्, यी दुईटाको बिचमा टसल आउने बित्तिकै देशमा अस्थिरता आउँछ। हेर्नुहोस्, केले दिने परिवर्तन? हेर्नुहोस् त, नेपाली जनता त महान हुन् नि, नेपाली जनताले 2/3 बहुमत दियो के। साँच्चै भन्ने हो भने धेरै ठाउँमा त सङ्गठनै छैन नि यो पार्टीको।
तपाईँलाई लाग्छ खनाल सर, तपाईँलाई लाग्छ यो जे परिणाम आयो यसमा भोट कसले हाले? काङ्ग्रेस एमाले माओवादी। तपाईँले भन्नुभयो धेरै जिल्ला या धेरै ठाउँमा अहिले पनि सङ्गठन छैन, ठिक, तथापि एक किसिमको सेम्पेथी र एउटा जनताको चाहिँ सेम्पेथी के देखिन्छ या भनौँ सहानुभूति भने यसले चाहिँ काम गर्नुपर्छ, काम गर्न दिनुपर्छ तपाईँले पनि भन्नुभएको छ। यो प्रतिवेदन आइसकेपछि मान्छेले क्वेसन गर्न थाले कि यो गठबन्धन लामो समय टिक्छ त, यसको आयु कति हो त? यदि यो गठबन्धन ब्रेक भयो मानिलिनुहोस्, कसका कारणले ब्रेक हुन सक्छ त? बालेनजीका कारणले कि रविजीका कारणले कि या एक्सटर्नल फ्याक्टरले?
होइन, यसमा के छ भने एकदम हामीले भनिहाल्यौँ नि, हामी चढाएको रहनुपर्छ, हामी हरदम खबरदारी गर्छौँ। हेर्नुहोस्, रविजी र बालेनजी वा जस कसैले पनि प्ले गर्छ नि, त्यो प्ले गर्ने पात्र चाहिँ बाहिर आउँछ कि। हेर्नुहोस्, अहिले फरक समय, अहिले देशले के खोजेको छ भन्दा अगाडि हेर्नुहोस्, अगाडिका पुराना सत्तामा रहेका 10वटा पार्टीका सभापतिलाई यो एउटै पार्टीका कार्यकर्ता भन्नु पऱ्यो नि, त्यो बेलामा त उम्मेदवार त कार्यकर्तै हो। र उहाँहरूले अझ के भन्नुभएको छ भने हामी त जनसेवक हो भन्नुभएको छ नि। गृहमन्त्रीजीले पनि त्यही भन्नुभएको छ, बालेनजीले पनि त्यही भन्नुभएको छ, रविजीले पनि त्यही भन्नुभएको छ। भन्दा यहाँ समष्टिमा के छ भन्दा यो त सेवकहरूको सरकार हो अहिले साँच्चै भन्दा। र यसले के छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जुन चल्ने हो, त्यो सन्तुलनको सिद्धान्तमा यो चलाउन सक्यो भने यो सफल हुन्छ। त्यो सन्तुलनमा गएन भने दुर्घटना हुन सक्छ नि। किन हामीले भनेका छौँ नि, जस्तो सुशासनको वेग भन्नुभएको छ रवि,
यो मैले ठिक छ उहाँहरूले गर्ने सवालमा म आएँ, रविजी र बालेनजीको बिचमा केमिस्ट्री बिग्रिने ठाउँ कहाँनिर हो भन्न खोजेँ कि मैले।
होइन, त्यो बिग्रिने ठाउँ नै छैन, त्यो नसोच्दा हुन्छ।
अनि किन आयो प्रतिवेदन त्यस किसिमले? अमेरिकी प्रतिवेदनले के भन्यो भने उहाँहरूको गठबन्धन लामो समय जान सक्दैन, बिचमै यो गठबन्धन ब्रेक हुन सक्छ। कुन तथ्य प्रमाणको आधारमा उसले भन्यो, के फरकास्टिङ हो भन्न खोजे, के कुरामा?
होइन त यही कुरामा हामी अहिले सचेत किन भएको छौँ भने म यहाँको चुनावको बेलामा म अमेरिकामा थिएँ। हेर्नुहोस्, उहाँहरूले फोरकास्ट गर्नुभएको थियो। हेर्नुहोस्, कस्तो फोरकास्ट थियो भने त्यहाँ एउटा वेबसाइटमा जित्ने पार्टी को हो भन्दा हेर्नुहोस्, म आफै अचम्भित भएँ कि जित्ने पार्टीमा एक नम्बरमा रासुवाको नाम थियो उनीहरूको प्रतिवेदनमा, उनीहरूको आङ्कलनमा हेर्नुहोस्।
उनीहरूको प्रतिवेदनमा उनीहरूले त्यो ड्राफ्ट गरेको
र दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस थियो, तेस्रो नम्बरमा
उहाँ बसेर है। त्यसो भए यहाँबाट डाटा त कसैले दिइरह होला।
हेर्नुहोस् हो भनिसकेपछि अब उनीहरूले अहिले बोलेको कुरामा असत्यता छ, आधार छैन भनेर म भन्न सक्दिनँ, तर त्यो फोरकास्टलाई हामीले गलत साबित गर्नुपर्छ भन्ने एउटा जिम्मा बोकेर, एउटा त्यो दृष्टिकोण बोकेर चाहिँ हामी आइराखेका छौँ। र अहिले अमेरिकामा भएका नेपालीहरू, युरोपमा भएका नेपालीहरू, कतारमा भएका नेपालीहरू, साउदीमा भएका जुन 80-90 लाख नेपालीहरू छ, सबैको सन्देश के छ भने अब देश बन्नुपर्छ, हामी देश फर्काउनुपर्छ भन्ने छ।
नेपालको इतिहासलाई फर्केर हेर्नुहुन्छ तपाईँ भने 2015 सालदेखि 82 सालको भाद्रभन्दा अगाडिसम्म उथलपुथल, टुटफुट, राज्य सत्तामा पुग्ने, प्रधानमन्त्री बन्ने, एकले अर्काको खुट्टा तान्ने, आफू सरकारमा जाने, सरकारहरू स्थायी नहुने यो रोग विगतदेखि छ। जनताले अहिले झन्डै 2/3 2 सिट छ, अब त्यो अपवादको रूपमा हो, यसमा अलिकति क्यालकुलेसनका लागि मात्रै हो, सरकारका लागि त उहाँहरूसँग एब्सोल्युट मेजोरिटी छ।
बहुत छ
दुर्भाग्यवश यो गठबन्धन ब्रेक भयो र रवि र बालेन नै टुक्रिने अवस्था आयो या विभाजित हुने अवस्था आयो भने त त्यो त ठुलो अभिशाप र त्यो त हाम्रा लागि त धोका हुँदैन र नेपाली जनताका लागि।
होइन, त्यो हामीले अहिले सोच्नुहुन्न, त्यो सोच्दै हुन्न, त्यो मुलुकका लागि मुलुक दुर्घटनामा जान्छ, त्यो गम्भीर कुरा हो। त्यसकारण म तपाईँको यो लोकप्रिय मिडिया र तपाईँले जुन यो प्रश्न उठान गर्ने आँट गर्नुभयो, हिम्मत गर्नुभयो नि अहिलेको बेलामा, म सलाम गर्छु र म रवि र बालेनलाई विनम्रतापूर्वक आग्रह गर्छु, उहाँहरूको टिमलाई, उहाँहरूले त अहिले हाम्रो आवाज सुन्नुहुन्न होला, विनम्रतापूर्वक यो 5 वर्ष टुटफुटको राजनीति वा शक्ति सञ्चयका हिसाबले मैले कसैलाई परास्त गरिदिन्छु या म नहुँदा अर्को कोही हुँदैन भनेर सोच्यो भने त्यो पात्रका लागि दुर्भाग्य साबित हुन्छ।
उपसभामुखको नियुक्तिलाई या त्यो गर्ने सवालमा रविजी चाहनुहुन्थ्यो राप्रपालाई, बालेनजीले दिनुभयो श्रम संस्कृतिलाई। त्यसका निम्ति बालुवाटार समेत भेट्न जानुभएको, तर प्रधानमन्त्रीले समय दिनु भएन, धेरै पर्खाइ गरिदिनु भयो पार्टी सभापतिलाई भन्ने सम्मका टीका टिप्पणीहरू आइरहेका छन्। यो क्रम यदि बढ्दै गयो, मन्त्रीहरू आफ्नो ढङ्गले, सरकार आफ्नो ढङ्गले चल्दै गयो, सरकार र चाहिँ पार्टीको बिचको चाहिँ यो एक किसिमको ब्रिज ब्रेक भयो भने त्यसले निम्त्याउने घटना चाहिँ के हो नि फेरि परिघटना?
होइन, हेर्नुहोस्, मलाई लाग्दैन बालेनजीले एक्लै काम गरिराख्नु भएको छ। अहिले बालेनजीले केही सरसल्लाह लिइराख्नु भएको थियो, विभिन्न व्यक्तिहरू, विभिन्न विद्वानहरूको उहाँसँग जुन टिम छ त्यो टिमले परिचालन गर्छ भन्ने मलाई विश्वास छ।
कसको
किन अगाडि महानगरमा पनि बालेनजीले एक्लै काम गर्ने होइन।
टिमले चलाउने कि पार्टीले चलाउने त उहाँलाई?
हो। त यसका लागि पार्टी होइन, संसदीय हो र यसका लागि मैले भनिनँ सुपर भनेको पार्टी हो हेर्नुहोस्।
यो त संसदीय प्र्याक्टिस हो नि त। हो।
र यो त के छ भने दलीय व्यवस्था हो। दलीय व्यवस्थामा पार्टी सभापति हेर्नुहोस् है, रविजीले योपल्ट राम्रो गर्नुभयो। धेरै मानिसहरूले के सोचेका थिए भने रविजी गृहमन्त्री बन्नुहुन्छ, बन्दा हुन्छ, रविजी एउटा अनुभवी मान्छे पनि हो भन्ने कुरा गरेका थिए। तर रविजीले के गर्नुभयो, त्याग गर्नुभयो। हेर्नुहोस्, योपल्ट साँच्चै भन्नुपर्दाखेरि रविजी त अब गणेशमानजीहरूको हाइटभन्दा पनि माथि गएको छ कि उहाँको हाइट। हेर्नुहोस्, गणेशमानजीहरूले आफ्नो कालमा यसरी मुलुकलाई युनाइट गर्न सक्नु भएन र आजसम्मको हेर्नुहोस् 2015 सालदेखि आजसम्मको मतका हिसाबले सबैभन्दा बढी मत प्रतिशतका हिसाबले मत ल्याउने पार्टीका रूपमा फेरि इतिहास कोरेको छ, एउटा राजनीतिक इतिहास हेर्नुहोस्।
हो।
र क्यारिस्मेटिक नेता हुँदा हुँदै पनि बालेनजीका पछाडि पनि एउटा ठुलो शक्ति छ हेर्नुहोस्। यो मैले भने होइन, तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभएको थियो भने बालेनलाई कसैले चलाउन सक्दैन, किन भन्दा बालेनजीलाई त्यस बेलामा सङ्घीय सरकारले अशोक गरेका धेरै घटनाहरू हामीले होइन, इभन फोहोरकै कुरामा धेरै घटनाहरू थिए र त्यस बेलामा पनि हामीले खुलेर हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार यो संविधानमा व्यवस्था गर्ने को हो त भन्दा एमाले काङ्ग्रेसै हो नि त भन्दा सम्मान गर्नुपर्छ, छोरोको उमेरको होस् कि नातिको उमेरको होस्, बालेनजीलाई सम्मान गर्नुपर्छ भनेर हामीले बालेनका पक्षमा आवाज उठाएको हो नि। र आज जनताले के गर्यो भन्दाखेरि अब यो देश बनाउने कुराको हेर्नुहोस् है, अगाडि सत्ताको मैले भनिनँ, पुरानो सत्ताको 10वटा पार्टीको सभापतिलाई यो एउटै पार्टीका कार्यकर्ताले हराएका छन्, उम्मेदवारहरूले हराएका छन्। यो भनेको त जनताको ठुलो विश्वास हो नि। त्यसकारण त्यो जनताको विश्वासमाथि खेल्ने कसैलाई पनि छुट छैन हेर्नुहोस्, खेल्नुहुन्न उहाँहरूले, त्यो मलाई विश्वास छ। तर कतै कहीँ कसैको उक्साहटमा त्यो फोरकास्ट किन आयो भन्दा त्यो फोरकास्टलाई चाहिँ यसपल्ट विफल पार्नुपर्छ भन्ने अभियानमा म पनि आफै पनि छु र यो सन्देश चाहिँ प्रधानमन्त्री र रविजी समक्ष पुगोस्, उहाँका पार्टीका जुन शक्तिशाली टिम छ उहाँहरूलाई चलाउने त्यो टिममा पुगोस् भनेर म विनम्रतापूर्वक निस्वार्थ रूपमा म आग्रह गर्छु, किनभने त्यो मुलुकका लागि, मुलुकको हितका लागि
उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनु र यदि कदम कदाचित यो गठबन्धन ब्रेक भयो भने नेपाली जनताका निम्ति ठुलो दुर्भाग्य हुनेछ भन्ने तपाईँले भन्नुभयो। सरकारले एउटा समिति बनाएर, आयोग बनाएर चाहिँ 62-63 यताका उच्च पदस्थ राज्य सत्तामा पुगेका कर्मचारीदेखि नेताहरूको सम्पत्ति छानबिन गर्ने, कैयौँ व्यापारीहरूलाई पनि कराप झ्याप पार्दैछ। यो मिसन कति चुनौतीपूर्ण देख्नुहुन्छ? के विपक्षी मोर्चा पनि कमजोर हो त? अङ्कगणितका हिसाबले कमजोर होला, सङ्गठनका हिसाबले र यसलाई खेल्न सक्ने चाहिँ सम्भावित टेक्निकल मुभ भन्छ नि, रणनीतिक चाल कस्तो होला लाग्छ तपाईँलाई?
होइन। उनीहरू असाध्यै अनुभवी छन्, उनीहरू देश बनाउने हिसाबमा होइन, धुर्त्याइका हिसाबमा उनीहरू 10 होलान्। धुर्त्याइ त साँच्चै भन्नुहुन्छ भने रवि र बालेनले त धुर्त्याइ जान्दै जान्दैनन् होइन। अब केही केही उहाँहरू भिड्नुभयो धुर्त्याइसँग होइन, उहाँ मेयर भएर भिड्नुभयो, रविजी उप र गृहमन्त्री भएरै भिड्नुभयो। अब यसमा चाहिँ के छ भन्दा मैले अघि पनि जोडिराखेको थिएँ हेर्नुहोस्, पार्टी भनेको ठुलो कुरा हेर्नुहोस् यो दलीय व्यवस्थामा। त्यसकारण पार्टी सभापतिको नेतृत्वमा हेर्नुहोस् है, यहाँ अहिले एउटा 24 गतेको घटनालाई लिएर प्रहरीमाथि पनि छानबिन गर्ने भनेर एउटा पूर्व न्यायाधीश प्रेमराज कार्कीज्यूको चाहिँ संयोजकत्वमा एउटा चाहिँ आयोग बनेको छ, प्रेमराज कार्की, अर्को राजेन्द्र सिंह भण्डारी हो जो चाहिँ सम्पत्तिका बारेमा।
कार्की कि भण्डारी? ए भण्डारी हो, ए सम्पत्तिको बारेमा।
र प्रेमराज कार्की भनेको अत्यन्तै कुशल मान्छे हेर्नुहोस्, उहाँ पनि निस्वार्थ न्यायाधीश हो के हेर्नुहोस्, एउटा नाम चलेको हस्ती न्यायाधीश हो।
ए
अब प्रहरीलाई कसरी कारवाही गर्ने, कस्तो संलग्नता छ भनेर गर्नलाई त्यो भनेको पनि एउटा चुनौतीका चाङका बिचमा हेर्नुहोस्, हामी नै भए पनि एउटा प्रहरीले कर्तव्य पालनका सिलसिलामा वा त्यस बेलाको समय त के थियो भन्दाखेरि रमेश लेखक र केपी ओलीले जे भने त्यही हो नि होइन।
Chain of command, chain of command पनि हो।
र के छ भने प्रहरी सङ्गठन अत्यन्तै कमजोर भएको बेला हो हेर्नुहोस्। अब त्यस कारणले हेर्नुहोस् है, सरकारले भनेको मान्यो भनेर प्रहरी चेनलाई हामीले बिगारिदियौँ भने नि त्यसको मोरल बिग्रिन्छ। त्यस कारण यसमा के छ भने नयाँ टेक्निक लाएर हेर्नुहोस् कि ती प्रहरी अधिकारी त केही त बाहिर गइसकेका छन् नि होइन, र प्रहरी सङ्गठनलाई जुन किसिमले कमान्ड गर्न अहिले गृहमन्त्रीले खोजिराख्नु भएको छ नि त्यो चाहिँ सलाम योग्य नै छ हेर्नुहोस्।
उहाँले मोरल हाई गर्नुभएको छ। जस्तो सभामुखको गाडीलाई पनि अस्ति भर्खर ट्राफिकले चिट काट्यो होइन, त्यो अभ्यास उहाँहरूले गरिराख्नु भएको छ। तथापि के छ भने कारवाही गर्ने दिशामा चाहिँ निजामती र प्रहरी प्रशासनलाई कारवाही गर्ने कुरा अत्यन्तै अत्यन्तै गाह्रो छ। हेर्नुहोस्,
सक्छ यो सरकारले? 62 63 हुँदा त अब उहाँहरूको मेनिफेस्टो र उहाँहरूले भनिरहेको 48 साल यताका सबैको चाहिँ छानबिन गर्छौँ भन्ने थियो, तर अब सायद मलाई लाग्छ 48 वाला नछौँ कि गणतन्त्र पछिको छौँ कि त्यो व्यवस्थामा छुँदाखेरि फेरि को को तानिन्छन्, पूर्व पञ्चहरू, पूर्व राप्रपाका बहुत त्यहाँ राजावादीहरू को को तानिन्छन् भन्ने पनि लाग्यो होला। 62 63 पनि मुख्यतया को लाग्छ? काङ्ग्रेस, एमाले र पूर्व माओवादी, यो उहाँहरूलाई चाहिँ बढी टार्गेट हुने देखिन्छ कर्मचारीका अलावा। उहाँहरू 48 भन्दै हुनुहुन्थ्यो, त्यो देखिएन। यो अहिले बाहिर चर्चा के छ भने यो 62 63 यता भयो भने त राजालाई छुनु परेन, मैले देखिरहेको है, फेरि यो कुरा बाहिर भनेको छैन मान्छेले। 62 63मा त के भने राजालाई उहाँहरूले आउटगोइङ गरिसक्नुभयो, हटाइसक्नु भएको थियो, त्योभन्दा अगाडि भए पो उहाँको त, उहाँ त त्यसपछि त राज्य सत्तामा हुनुहुन्न। भनेको काङ्ग्रेस एमाले माओवादीका चाहिँ कति नेता जति जेल जालान् त, अब कतिको सम्पत्ति छानबिन होला, तपाईँलाई के लाग्छ? सक्छ सरकारले?
होइन
राजालाई त उहाँले स्किप गरिसक्नु, बचाइसक्नु।
हामीले केन्द्रबिन्दुमा के राख्ने हो? सुशासनलाई केन्द्रबिन्दुमा राख्ने हो।
काङ्ग्रेस एमाले माओवादीका चाहिँ कति नेता जति जेल जालान् त, अब कतिको सम्पत्ति छानबिन होला, तपाईँलाई के लाग्छ? सक्छ सरकारले?
होइन,
राजालाई त उहाँले स्किप गरिसक्नु, बचाइसक्नु।
हामीले केन्द्रबिन्दुमा के राख्ने हो? सुशासनलाई केन्द्रबिन्दुमा राख्ने हो। होइन, भ्रष्टाचारका सवालमा के हुन्छ भन्दाखेरि त्यो निर्मूल हुँदैन, कुनै पनि देशमा निर्मूल हुँदैन। हेर्नुहोस्, न्यूनीकरण हुन्छ के
सम्पत्ति छानबिन गर्ने सवालमा अहिले सम्पत्तिको विवरण स्वयं अहिलेको क्याबिनेटका व्यक्तिहरूको पनि आयो, प्रधानमन्त्रीको 190 तोला, 200 तोला यिनको सम्पत्ति, अरू अरूको पनि। त प्रश्न त उहाँहरूको त्यो स्रोतमा पनि उठाइरहनु भएको छ, यो देखिन्छ। यस सन्दर्भमा तपाईँले थाहा पाउनुभयो अहिले बाहिर चर्चामा आउन थाल्यो, बालेनजी या हिजोको क्याबिनेट बैठकको निर्णय आउने बित्तिकै नेपालमा फेरि कम्युनिस्टहरू एक हुने, प्रचण्ड र ओलीको बिचमा गठबन्धन या पार्टी एकता गरेर जाने, उहाँहरूको बिचमा मोर्चाबन्दी गर्ने, यो विरुद्धमा यसले चाहिँ कुनै पनि बेला हामीलाई जेल हाल्न सक्छ है। अब अस्ति नै पनि उहाँ भनेर काल पल्किसक्यो, अब बुढी मरिसक्यो, काल पल्किसक्यो। तपाईँलाई के लाग्छ यो बिचमा चाहिँ विपक्षी मोर्चा र खास गरी प्रचण्ड र ओलीको बिचको नयाँ मोर्चा या पार्टी एकताको सम्भावना के देख्नुहुन्छ?
होइन, उहाँहरू एक हुन सक्नुहुन्छ। हेर्नुहोस्, इभन उहाँ मात्रै होइन कि मैले भनिनँ, जुन 10वटा दल चुनावमा भयो, 10वटा दलको सभापति पराजित हुनुभएको छ। मधेसमा मधेसवादी थुप्रै दल होइन बढारिएको छ भन्दा त्यो सबै युनाइट हुन सक्छ नि।
खरल्यापै भयो, सरल्यापै भयो,
किन यो सम्पत्ति शुद्धिकरण कसैलाई पनि छोड्दैन। हेर्नुहोस्, जस्तो वर्षमानजीले अत्तालिएर भन्नुभयो नि, सम्पत्ति शुद्धिकरण भन्ने पनि हुन्छ होइन, तर हिजो उहाँहरू किन बोल्नु भएन के?
त्यो गर्ने होइन।
हिजो सम्पत्ति शुद्धिकरणले चौथो ठुलो दलको सभापतिलाई लगेर भित्र हाले हो कि होइन? होइन। र अहिले त एउटा टिप्पणी अर्को पनि उठ्ने गरेको छ। हेर्नुहोस्, किन भन्दा अहिले पुराना दलका सभापतिहरूलाई, गृहमन्त्रीलाई लगेर हाल्दा 8-10 दिनमै के अदालतले, हेर्नुहोस्, त्यही अदालत हो। यो आम जनताले, मैले भनिनँ, म अदालतलाई सम्मान गर्छु, त्यहाँभित्र रहेका न्यायमूर्तिहरूलाई म सम्मान गर्छु, तर के छ भन्दाखेरि सम्मान गर्दा गर्दै पनि के छ भने विवादित फैसला गर्ने, गलत फैसला गर्ने, अहिले त न्यायपालिकालाई पनि सुधार गर्नुपर्छ भन्ने आवाज उठिराखेको छ नि। त्यो सवालमा त बालेनजी पनि इमान्दार हुनुहुन्छ र असीम शाहको नेतृत्वमा अहिले संविधानै संशोधन गर्ने कुरा पनि आइराखेको छ। मैले उहाँहरूलाई के सुझाव दिइराखेको छु भने जुन शक्तिलाई निषेध गर्न खोज्यो अगाडि, राजासँग सम्झौता गरेर राजालाई धोका दिया हो नि
कसले धोका दिएको? यिनै पार्टीले।
यिनै पार्टीले, भन्दा त्यो शक्तिलाई पहिचानका रूपमा स्थापित गर्ने दिशामा यो सरकार अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसले के छ भने एउटा ठुलो जनमत यसले ठिक गर्दैछ है भन्ने त आउँछ नि। र अहिले कामका सवालमा हेर्नुहोस् है, डेलिभरी दिने सवालमा अहिले अनुगमनमा हेर्नुहोस्, यो अनुगमनको पाटोमा मैले यो अवेर गर्नै पर्थ्यो सरकारलाई। अहिले मन्त्रीहरू वीर हस्पिटल गइराख्नु भएको छ, तर त्यहाँको अनुगमन इकाइ छ नि, अनुगमन इकाइ कहाँ छ के?
यो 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 यहाँनिर जाउँ न, ठिक छ, त्यो एउटा पाटो भयो। सुशासनको सवालमा म आउला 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 म त्यो सन्दर्भमा आउला। यो सम्पत्तिकै विषयमा काङ्ग्रेस पनि लगभग एउटा परिस्थितिमा गुज्रिरहेको छ, त्यहाँ पनि एउटा समूह निस्क्यो र त्यो पनि अलग मोर्चा बन्न सक्छ गगनजीहरू रहेर।
होइन, काङ्ग्रेस त फुटेको स्थितिमा छ अहिले।
अब त्यो भयो भने उहाँहरू पनि खास गरी देउबा, ओली र प्रचण्डको बिचको मोर्चा पनि देखिने सम्भावना देखिन्छ। यो परिस्थिति असहज बन्दै गयो, आन्दोलन भयो एक किसिमको भयो भने फेरि मध्यावधिको सम्भावना देख्नुहुन्छ?
होइन, हामीले त भन्यौँ नि अहिले 5 वर्ष हामी केही पनि देख्दैनौँ के, हामी त भनिहाल्यौँ नि।
होइन, थुन्न थाल्यो एक किसिमले भन्नु पऱ्यो, उहाँहरू त उकुस मुकुस हो भने त के गर्छ त ल भन्नु त, चिथोर्दैन भने।
होइन, त्यो त चितोर छ। त्यसकारण त मैले भने नि अगाडिको सुशीला सरकार हेर्नुहोस् त, सुशीला सरकार र ओम अर्याल गृहमन्त्री, म उहाँहरूलाई धन्यवाद दिन्छु के, उहाँहरूले कस्तो शान्तिपूर्ण ढङ्गबाट स्विप गराइदिनु भयो नि।
चुनाव गराउनु हो।
यो त ब्यालेटका हिसाबमा ब्यालेट कु भन्छु म यसलाई, लोकतन्त्रमा ब्यालेट कु, मतले कु गरिदिनु हो के। हेर्नुहोस्, आन्दोलनले फ्याँकिएको भन्नुहुन्थ्यो नि त उहाँहरूले, यदि त्यो सुशीला सरकार लामो समय चलेको भए। तर के भयो भन्दाखेरि मतका हिसाबमा हेर्नुहोस्, र यो संविधानको निर्माता को भन्दा यही दलहरू होइनन् त, उहाँहरूले बनाएको होइन।
हो।
र यो संविधान बनाउँदै गर्दा उहाँहरूले के गर्नुभयो भने जोसँग सम्झौता गर्नुभयो उसलाई धोका दिनुभएको छ। त्यो कुरामा मैले भनिनँ, महाराजधिराज सरकारले पनि भन्न किन ढिलो गरे के? राजा पूर्व हुँदैनन् नि, राजा त अहिले पनि मुलुकमा छन् नि। र राजा के त भने
राजालाई बालेन शाहले फर्काउन सक्नुहुन्छ हुँदैन, मैले त्यति मात्र जान्न चाहेको विषय।
यो राजा भएको देश हो र राष्ट्रिय एकताको प्रतीक। हेर्नुहोस्, हाम्रो मुलुकको एकीकरण कसले गर्यो? त्यसको नायक त श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह हो, उहाँको सन्तति राजा हो जसलाई धोका गरिएको छ दलहरूले। त्यसकारण बालेनले राजा नल्याए कसले ल्याउने, कसले ल्याउने के?
त्यो कुरामा रविजी मान्नु होला त भने
रविजीले किन नमान्ने? रविजीको त विधान हेर्नुहोस् न, रासोपाको विधान धेरै मान्छेहरूले हेरेका छैनन्। हेर्नुहोस्, रासोपाको विधानमा के भनेको छ भने सनातन संस्कृति मान्ने भनेको छ।
राजा भनेको छ त्यहाँ।
सनातन संस्कृति, सनातन धर्मभित्र राजा पऱ्यो कि परेन?